सुखरीका हल्का झोलिएका तर आकर्षक स्तन देखेपछि देवेनको जिउभरि अनौठो ऊर्जा थपियो। उनको जिउमा रक्त सञ्चार भएको सजिलै देख्न सकिन्थ्यो राता ओठ हेरेर। काँप्न थालेका उनका हात, तर निसन्देह काँपेको थियो उनको पुरै जिउ। सुखरीको यौवन देखेर उनका हात यसरी काँपेका थिए कि सुखरीका अङ्ग अङ्ग नचलाई शान्तै हुनै नसक्ने स्थितिमा थिए। उनको श्वासको गति तीव्र थियो। अनौठो आवेगले सुखरी उनको पिठ्युमा चिमटिरहेकी थिइन्। उनले राता ओठ हेरे। सुखरी कामुकताले छटपटाइरहेकी थिइन्। उनको पिठ्युमा लार भिजिरहेको थियो। उनले पटक पटक पिठ्यु कनाउँदै र जिउ कोपर्दै देवेन ओठमा ओठ राखिरहेकी थिइन्। लार भिजे पनि उनी हराएकी थिइन् केवल देवेनको लदाबन्दी प्रेममा। सुखरीका स्तन निचोर्दा दुधको सिर्को देवेनको अनुहारमा पर्यो। सुखरी अर्धचेतको त्यो समयमा पुगेकी थिइन् जुन समयमा उनले आफ्नो घर परिवार र लोग्ने सबैलाई बिर्सेकी थिइन्। उनले सम्झिरहेकी थिइन् केवल देवेनको स्पर्श र असीम प्रेम। अर्धनग्न सुखरी देवेनको स्पर्शले शिथिल भइन्। अनुहारमा परेको दुधको सिर्को देवेनले दायाँ हातले पुछ्यो। बल्ल हात सुके जस्तो लाग्यो उनलाई। उनले सुखरीका स्तन थुमथुमाए। थुमथुमाउँदा उत्पन्न त्यसको स्पन्दन देख्दा देवेनको जिउ श्रृङ्ग भयो। अनुहारमा परेको दुध देवेनले जिब्रोले थोरै चाटे। उनलाई दुध कस्तो कस्तो लाग्यो। मुख बिगार्दै सुखरीतिर हेरे। उनी मुसुक्क हाँसिन्। देवेनले छेउमा थुक्दै सुखरीको ओठमा मोही खाए। सुखरीले आँखा बन्द गरिन्। अर्धनग्न उनका दुई गोरा स्तन दुवै आकर्षित देखिएका थिए। उनी बच्चालाई दुध खुवाउने आमा भएकीले अलि झुल्लिएका पनि देखिन्थे स्तन। सुखरीको यौवनमा हराएका देवेनले फेरि उनका स्तन दुवै हातले चलाए, तर यो पल्ट अलि सचेत भएर अनुहार छेउतिर फर्काए। दुधका सिरका फेरि माथि माथि उछिटिए। पर फालिएको ब्लाउज देवेनले तानेर ल्याए। दुधको सिर्को उछिटिएको देखेर स्तनमाथि ब्लाउज राखे। ब्लाउज राखेर स्तन चलाउन थाले। जति स्तन चलाउन थाले त्यति नै लेलही छटपटाउन थालिन्। सुखरीलाई देवेन स्निग्ध लाग्यो। उनले दुवै खुट्टा देवेनको खुट्टामा बेरिन्। मुखबाट तातो थुक र नाकबाट तातो सास निस्किरहेको थियो। थरथराइरहेको थियो सुखरीको ओठ र कापिरहेको थियो देवेनको जिउ। देवेनको अनुहारतिर हेरिन्। चुच्चो नाक, फराकिलो निधार, झ्याप्प दारी जुङ्गा, लाम्चो खुजमुजिएको अनुहार र मिलेका दाँत भएका देवेनलाई हेरेर उनी आकर्षित भइन्। चौडा छाती, पुष्ट जिउ, बलिष्ठ हात पाखुरा भएका देवेनले सुखरीको ओठमा ओठ राखे। अनौठो तिर्खाले व्याकुल सुखरी देवेनका बलिष्ठ पाखुराहरूमा हात डुलाउन थालिन्। गोरी पुष्ट जिउ, लामो कपाल र जवानीको गहिराईबाट बाहिर ननिस्किएकी सुखरीको स्पर्शले देवेनको होस हरायो। सुखरीका दुई आकर्षक स्तन उनले नहेरी धरै भएन। सुखरीको छातीमाथि भएको ब्लाउज देवेनले फेरि पर फाल्यो। जुनेली रातमा देवेनको अनुहारबाट पसिना तप्प तप्प चुहिरहेको थियो। धड्किरहेका थिए दुवैको धड्कन बेजोडले। अघिदेखि देवेनका खुट्टामा सुखरीले खुट्टा बेरेको देखेर देवेनले आफूलाई रोक्नै सकेन। उनी सुखरीको खुट्टाबाट आफ्नो खुट्टा छुट्याएर बसे। सुखरीको सारी र पेटीकोट फुकाले अनि लमतन्न लारमा पल्टिरहेकी थिइन्। नाङ्गिएको सुखरी देखेर देवेनको जिउभरि ऊर्जा सञ्चार भयो। सुखरीको जिउमा खप्टिएर स्तन फेरि निचोर्न थाले। दुधको सिर्को देवेनको अनुहारभरि पर्यो। देवेनलाई यो पटक वास्ता लागेन। सारीमा अनुहार पुस्दै उनले सुखरीको मुखमा मुख जोडे। देवेनको स्पर्शमा डुबेकी सुखरीको मुखबाट आहा र उफको आवाज निस्किन थाल्यो। उनको मुखबाट आवाज निस्केको सुनेर देवेनले इसारामा सुखरीलाई भने, मान्छेले सुन्छ आवाज ननिकाल। सुखरी देवेनको आवाज सुनेर नियन्त्रित भएनन्, तर देवेनले सुखरीका अङ्ग अङ्ग निचोड्न छाडेनन्। हरेक अङ्ग चलाइरहँदा उनले आफूलाई नियन्त्रण गर्न सकेनन्। फेरि आहा र उफको आवाज निकाल्न थालिन्। फेरि आवाज निकालेको सुनेर देवेन सुखरीको मुखमा मुख राख्दै जिउमा दुवै हात बेरेर खप्टिए। सुखरीको आवाज बन्द भयो। उनले देवेनबाट यथेष्ट प्रेम पाइन्। उनले कसेर मुठीभरि लार समातिन्। देवेन उनको जिउमाथि जति उफ्रिन्थ्यो त्यति नै कसेर सुखरीले लार मुठीभरि समात्थिन्। देवेनका दारीजुङ्गाले घोच्दा सुखरी हाँस्न खोज्थिन्, तर हाँस्न सक्दैनथिन्। देवेन सुखरीको जिउमा उफ्रिँदा लार खरबर खरबर बोलिरहेको थियो। सुखरीको स्तनबाट दुवै दुध ननिस्केकाले उनका स्तनमा दुध भिजिरहेको थियो। उनले एक वर्षकी छोरीलाई सम्झिन्। छोरीलाई दुध खुवाउने बेला हुँदैछ। यही कुरा सोच्दै उनी लारको माझतिर हेर्न थालिन्। उनको ध्यान अन्तै केन्द्रित भएको थाहा पाएर देवेनले अनुहार मुसार्दै स्तनहरू पालै पालो जोरले थिच्न थाले। सुखरीको ध्यान देवेनतिर गयो। देवेन तीव्र वेगले छटपटाउँदै सुखरीको जिउमा लछार पछार गर्न थाले। उनीहरूका रोधक कोही थिएनन्।
सुखरीले उनको स्पर्श सहन सकिनन्। उनले देवेनको ओठमा बेसरी टोकिन्। त्यही टोकाइले देवेन फलीभूत भए, मानौ उनलाई सबै थोक पुग्यो। उनले रामहर्ष प्राप्त गरे। उनले लामो सास ताने र पुरै हातखुट्टा फालेर आनन्द र सन्तुष्टिको सास फाले। उनको जिउ शिथिल भयो, सबै ऊर्जा क्षीण भयो, तर सुखरीलाई पुगेकै थिएन। सुखरी देवेनको पिठ्यूमा नङले कोपर्न थालिन्। सुखरीले देवेनलाई यति जोडले टोकेकी थिइन् कि उनको टोकाई सहन गाह्रो पर्यो। सुखरी सन्तुष्टि भएकी थिएनन्, देवेन आफू मात्रै सन्तुष्टि भए। उनले देवेनलाई छाड्न मानेकी थिएनन्। घरबाट छोरी रोएको आवाज आइरहेको थियो। बच्ची रोएको आवाज सुनेर उनकी सासू घरबाट कराइन्, कति बेरसम्म दिशा गरेर फर्किन्छेस् बुहारी? सासूको आवाज सुनेर सुखरीको सातो पुत्लो उड्यो। दुईजना उठेर हतार हतार लुगा लगाए। सुखरीको जिउ डरले लग लग कापिरहेको थियो। ब्लाउज लगाइन्, पेटीकोटको डोरी बाँधेर सारी लगाइन्। त्यति बेलासम्म देवेनले सबै लुगा लगाइसकेका थिए। सुखरीको अनुहार असन्तुष्ट देखिन्थ्यो, तर देवेनको अनुहार सन्तुष्ट। सुखरीलाई सन्तुष्ट पार्न नसकेकोमा देवेन उदास थिए। सुखरीको बारीमा लारका चारवटा ठुला र साना माझ थिए। ठुला माझको छेउमा कसैले नदेख्ने गरी सुखरी र देवेनले सानो लारको माझलाई कानन बनाएका थिए। सुखरीको सारीमा लार टाँसिएको थियो। लार सारीमा टाँसिएको देखेर देवेनले हतार हतार भटाभट गर्दै झारिदिए। सुखरीका आँखाले भनिरहेका थिए, अब हामी कहिले भेट्ने? सुखरीका आँखाको भाका बुझेर उनलाई झट्ट अङ्गालोमा बाँधेर अनुहारभरि चुम्दै देवेनले भने, काइलम हम नै आइबो, परसु भेटबै। भोलि म आउँदिनँ, पर्सि भेट्छु। देवेन सुखरीका गाला सुमसुमाउँदै जुनेली रातमा त्यहाँबाट बिदा भए। सुखरीका हातखुट्टा चिलाइरहेका थिए। उनका हातखुट्टा लारले पाछिसकेको थियो। उनी जिउ चिलाउँदै बारीबाट घरतिर गइन्। त्यति बेलासम्म उनकी सासूले बच्चीलाई थमथमाउँदै सुताइसकेकी थिइन्। सुखरीलाई देखेपछि सासूले भनिन्, कति ढिला फर्केकी दिशा गरेर? सासूको कुरा सुनेर सुखरीले भनिन्, पेट दुखाइ छैले, पेट दुखिरहेको थियो। सुखरीका कुरा सुनेर सासूले भनिन्, पाइन पिके सुत ठिक होतै, पानी पिएर सुत ठिक हुन्छ। सासूका कुरा सुनेर बाकसमाथि लोहटामा राखिएको पानी उनले घट घट पिइन्। चिसो पानी खाएर थोरै भए पनि उनको जिउ शिथिल भयो। छटपट बाँकी रहे पनि सासूलाई देखेर उनले आफूलाई नियन्त्रण गरिन्। उनका हातखुट्टा लारले पाछेर चिलाइरहेका थिए, तर उनले चिलाउन सकेकी थिएनन्। सारीको माथिबाट बिस्तारै हातखुट्टा कन्याउँदै बच्चीको छेउमा सुतिन्। बच्ची जन्मेदेखि सासू सुखरीकै कोठामा सुत्थिन्, तर अर्को खाटमा। सुखरीले सासूतिर हेरिन्। सासू सुतिसकेकी थिइन्। सुखरीले बत्ती निभाइन्। बच्चीको छेउमा सुतिन्। ब्लाउजको टाँक खोलिन्। दुधको मन्टो निकाल्दै बच्चीको मुखमा हालिन्। बच्ची सुतिसकेकीले दुध चुसिनन्। उनले फेरि ब्लाउजभित्र स्तन राखिन् र सिरक ओढ्दै आफ्नै स्तन चलाउन थालिन्। जति स्तन चलाउँथिन् त्यति नै दुध निस्किरहेको थियो। आफ्नै स्तन चलाउँदा उनलाई कुनै विशेष अनुभूति भएन। मासुको डल्ला चलाए जस्तै मात्र लाग्यो। उनको थुक सुकिसकेको थियो। अर्कोतिर सासूको पनि डर थियो, खाट यताउता हल्लियो भने सासूले के सोच्ने होलिन्। उनले बिस्तारै आफ्नो स्तन थिच्न बन्द गरिन्। उनी कामातुर थिइन्। देवेनलाई सम्झेर उनलाई रिस उठ्यो। उनले मनमा नै भनिन्, नामर्द मोरो, आफू सन्तुष्टि भयो पुग्यो, मेरो अवस्था एकपटक बुझ्न सकेन, डर छेरुवा। उनलाई बच्चीदेखि नै रिस उठ्यो, बच्चीदेखि पनि रिस उठ्यो। उनले फेरि मनमा नै थपिन्, यो केटी पनि अहिले रुनुपर्ने, छ्या, आजको दिन नै खराब, आज नभेटी नै हुने, व्यर्थमा भेटेर छटपट मात्रै भयो। उनी सोच्दै घरि यता पल्टिन्थिन्, घरि उता। उनी यताउता पल्टिँदा खाट कटकट बोलिरहेको थियो। उनी बच्चीतिर पिठ्यौँ फर्काएर सुतिन्, तर निदाउन सकिनन्। फेरि बच्चीतिर फर्किन्। बच्ची मस्त निदाइरहेकी थिइन्। बच्ची नरोए पनि उनले दायाँ हातको बुढी र माझी औँलाले बच्चीलाई चिमोटिन्। बच्ची रोइन्। सबै रिस बच्चीमाथि खनाउँदै बच्चीलाई उनले यसपटक बेसरी चिमोटिन्। बच्ची रुन थालिन्। रोएको सुनेर सासूले निदाएकै स्वरमा भनिन्, दैया के दुध पिया, तखैन से कानै छै, नानीलाई दुध खुवा, अघिदेखि रोइरहेकी छे। सुखरीले यही नै खोजेकी थिइन्। उनले बच्चीको मुखमा दुधको मन्टो घुसारिन्। बच्चीले दुध चुस्न थालिन्। सुखरीलाई अनौठो काउकुती लाग्यो। उनी छटपटाउन थालिन्, तर सासू त्यही घरमा भएकीले उनले आफूलाई नियन्त्रण गरिन्। एउटा स्तन बच्चीले चुसिरहँदा उनी आँखा बन्द गरेर देवेनलाई सम्झिरहन्। तैपनि सन्तुष्टिको सास लिन सकिनन्। दायाँ हातले दाहिने स्तन चलाउन थालिन्। एउटा स्तन बच्चीलाई चुसाउँदै अर्को स्तन आफैले चलाउँदै देवेन आफ्नो जिउमाथि खप्टिएको कल्पना गर्न थालिन्। जिब्रोले दुवै ओठ चलाउँदै देवेनले मुहाई खाइरहेको सम्झिरहन्। बच्चीले जति जति दुध चुस्दै थिइन् त्यति नै मन्द मन्द काउकुतीले बिथोलिएकी थिइन् सुखरी।
दुध खाँदै गरेको स्तन बच्चीको मुखबाट झिकेर अर्को स्तन बच्चीको मुखमा हालिन्। अर्को स्तनको दुध पनि बच्चीले चुस्न थालिन्। बच्चीको दुध चुसाइमा सुखरीले यौन सुख प्राप्त गरेको अनुभव गर्न थालिन्। उनले बिस्तारै आफ्नो पेट, छाती, गाला र निधार मुसार्दै विचित्र तृष्णा मेटाइरहिन्। दुवै स्तनको दुध बच्चीले चुसिसकेपछि सुखरीको जिउ सेलाउँदै गयो। उनको मनमा भएको यौन तृष्णा कम हुँदै गयो। जिउ लल्याक लुलुक भयो। उनलाई निद्राले छोप्यो। बच्चीसँगै उनी पनि निदाइन्। मलेसिया गएका सुखरीका लोग्ने 2 वर्ष अगाडि आएका थिए। त्यति नै बेला सुखरी गर्भवती भएकी थिइन्। छोरी अहिले 1 वर्षकी थिइन्। 3 वर्षपछि मात्र फर्किने गरी उनका लोग्ने फेरि मलेसिया गएका थिए। देवेन यादव र सुखरीका लोग्ने एकै कम्पनीमा काम गर्थे। देवेन गाउँ फर्केका बेला उनैकै हातबाट बच्ची र सुखरीका लागि लुगाफाटा पठाइदिएका थिए सुखरीका लोग्नेले। देवेन अर्को गाउँको थिए। उनी बिहे गर्न मलेसियाबाट घर आएका थिए। पहिलोपटक देवेन सुखरीको घर जाँदा गोरी, अग्ली, बाटुलो अनुहार, लामो केशराशि, सुरमई लोचन भएकी सुखरी उनलाई सुवासिनी र कामिनी लाग्यो। त्यहाँबाट देवेन सधैँ फोनमा कुरा गर्दै सुखरीसँग जिस्किन्थे। कुरा गर्दा गर्दै सुखरी देवेनको माया प्रीति बस्यो। त्यहाँदेखि उनीहरू लुकी लुकी भेट्न थाले। देवेन मोटरसाइकलमा राति सुखरीलाई भेट्न आउँथे। मोटरसाइकल गाउँ बाहिरको चिया पसलमा राख्थे। सुखरीको घर गाउँमा सबैभन्दा वरो भएकाले देवेन गाउँ छिर्नु पर्दैन थियो। लारको टौवा घर पछाडिको बारीमा थियो। सुखरीलाई फोन गरेर आफू बारीमा आएको जानकारी देवेनले गराउँथे। सुखरी दिशा गर्ने बहाना बनाएर देवेनलाई भेट्न जान्थिन्। उनी बिस्तारै पूर्ण रूपमा देवेनलाई मात्र सम्झिन थालिन्। खाँदा, उठ्दा, बस्दा देवेनले उनको मनमा राज गरिसकेका थिए। उनको लोग्नेले मलेसियाबाट फोन गर्दा उनलाई कुरा गर्न मन लाग्दैनथ्यो। औपचारिकता पूरा गर्न मात्रै कुरा गर्थिन्। 1-2 दिन बिराएर सुखरी र देवेन टौवा बारीमा भेट्थे। सधैँ भेट्ने समय मिल्दैन थियो। सुखरी र देवेन एकअर्काको प्रेममा यसरी गहिरिएका थिए कि एक दिन नभेट्दा उनीहरूलाई संसार नै अर्थहीन लाग्थ्यो। 3 महिनापछि मध्यरातमा उनी देवेनसँग भागिन् बच्चीलाई छाडेर। उनलाई बच्चीको कति पनि माया लागेन। उनी कति स्वार्थी आमा थिइन्। हो, उनलाई देवेन बाहेक कसैको माया लागेन। बच्चीभन्दा पनि उनलाई स्निग्ध लाग्यो देवेन। देवेन सुखरीलाई लिएर मध्यरातमा आफ्नो घर गए। सुखरीको सिउँदोमा पहिलादेखि नै सिन्दुर थियो। सिन्दुर लगाएको देखेर कसैकी स्वास्नीलाई भगाएर ल्याएको कुरा उनका बा आमाले थाहा पाए। देवेनको परिवार सुखरीलाई अपनाउन तयार भएनन्। कुमार केटोले बिहे गरेकी आइमाईलाई भगाएर ल्याउँदा देवेनले बिहेमा पाउने दाइजो गुमाएका थिए। उनकी आमा आगो भइन्। भनिन्, घरमा होइन, तँ जता सुत्छस् यसलाई पनि त्यहीँ सुता। देवेनका बा आमाले सुखरी कुन गाउँकी कसकी स्वास्नी हो भनेर सोधे, तर देवेनले बा आमाको कुनै प्रश्नको जवाफ दिएनन्। सुखरीलाई जहाँबाट भगाएर ल्याएको छस् त्यहीँ फेरि पुर्याइदे भनेर देवेनका बा आमाले भने, तर देवेनले मानेनन्। देवेन गुहालीमा सुत्थे। उनले सुखरीको हात समाउँदै गुहालीतिर गए। गुहालीमा तल भैँसी र गोरु बाँधिएका थिए। माथि माथि दोमहला थियो। त्यही दोमहलामा देवेन सुत्थे। उनी गुहालीतिर जाँदा उनकी आमा केही बोलिनन्। देवेनलाई विश्वास भयो, सुखरीलाई गुहालीमा राखे भने कोही कोही बोल्ने छैनन्। पछि सबैको मन जिते भने भित्राउनेछु। सुखरीलाई भगाएर ल्याउँदा सबैजना रिसाउनु जायज थियो। सबैको मन जितेर बिहे गर्ने सोच देवेनले बनाए। गुहाली हुँदै दोमहलामा जानु पर्थ्यो। दोमहलामा चढ्न बाँसको पैँठी अर्थात् भर्याङ लगाइएको थियो। पहिला देवेन पैँठीमा चढे। देवेनको पछि पछि सुखरी चढिन्। पैँठीमा टेक्दा त्यो करकर आवाज निकालिरहेको थियो। दुवैजना एकैपटक चढ्दा पैँठी भाँचिने पो हो कि भनेर सुखरी डराइन्। दुवै हातले पैँठीको छेउ समात्दै चढ्न थालिन्। दोमलामा देवेन चढिसकेर सुखरीतिर आफ्नो हात लम्काए। देवेनले हात लम्काएको देखेर सुखरी ढुक्क भइन्। दायाँ हात देवेनलाई दिइन्। देवेनले सुखरीलाई ताने। लेलाही पैँठीबाट हात छोड्दै देवेनको हातमा आफ्नो हात राख्दै दोमहलामा चढिन्। दोमहलाको एउटा कुनामा चौकी थियो। चौकीमा भोटिया र भोटियामाथि पुरानो तन्न ओछ्याइरहेको थियो। चौकीमा झुल तानिएको थियो। धुलो धुवाले झुल पुरानो भइसकेको थियो। एउटा तकिया ओछ्यानमा राखिएको थियो। झुलमाथि उठाउँदै देवेन चौकीमा बसे। सुखरीलाई पनि यहाँ बस भने। सुखरीले चौकीमा बस्नुभन्दा अगाडि चौकी मुनि हेरिन्। चौकी मुनि आलु र प्याज राखिएको थियो। देवेनको परिवारले आफूलाई नस्वीकार्दा सुखरीका ओठमुख सुकिसकेका थिए। सुखरीले जिब्रोले ओठ चाटिन्। मुखमा थुक थिएन। उनले सानो स्वरमा देवेनलाई भनिन्, तिर्खा लागेको छ, पानी पिउँछु। उनको कुरा सुनेर देवेन चौकीबाट उठे। उनले खाटमुनि हेरे, त्यहाँ एउटा कमण्डलु थियो। त्यसमा अघिल्लो दिनकै पानी थियो। उनले कमण्डलु चौकी मुनिबाट झिके। पेटीमा टेक्दै तल ओर्लिए। तल ओर्लिने बेलामा पैठी फेरि हल्लिँदै कुइँ कुइँ गर्न थाल्यो। दोमलाबाट झरेर पानी पम्काए।
3-4 पटक पम्प पेल्दै पानी हाल्दै फाल्दै कमण्डलु धोए। कमण्डलुमा पानी भरेर ल्याए। सुखरी चौकीमा बसिरहेकी थिइन्। देवेनले सुखरीको हातमा कमण्डलु थमाए। सुखरी कमण्डलुको डन्डी समातेर पानी खान थालिन्। उनले पानी खाँदा घट घट आवाज आइरहेको थियो। पानी खाइसकेपछि उनले कमण्डलु चौकी मुनि राखिन्। देवेन चौकीमा पल्टिए। सुखरी देवेनको छेउमा भित्तापट्टि पल्टिन्। देवेनले सुखरीलाई आफ्नोतिर फर्काए। सुखरी देवेनतिर फर्किन्। सुखरी र देवेन दुवैजना तनावमा थिए। सुखरी आफ्नो घर र छोरीलाई सम्झिरहेकी थिइन्। उनी मनमा नै पश्चाताप गरिरहेकी थिइन्, तर उनले देवेनलाई केही भनेनन्। देवेनको परिवार पनि देवेनसँग रिसाएका थिए। चिन्ता गरेर के नै हुने हो र, मनमा नै सुखरीले सोचिन्। जे हुनु थियो भयो। यो कुरा सोच्दै सुखरीले देवेनलाई कसेर समातिन्। आमाको नाराजगीमा हराइरहेका थिए देवेन। सुखरीले कसेर समातेको देखेर देवेनको जिउमा ऊर्जा जागृत भयो। नसाहरू काप्न थाले। उनले सुखरीको निधारमा चुम्दै स्तन चलाउन थाले। सुखरी छटपटाउन थालिन्। देवेनका दारी चलाउन थालिन्। देवेनले सुखरीको ब्लाउजको टाँक खोल्यो। दोमहला अँध्यारो थियो, तर दुवैजना एक अर्काका अङ्ग अङ्ग चलाउँदै छटपटाइरहेका थिए। दुवैजनाको मुख र नाकबाट तातो सास निस्किरहेको थियो। देवेनले सुखरीको ओठमा ओठ राख्दा सुखरीको मुटु बेजोडले धड्किरहेको थियो। पहिला पो लारमा लुकेर भेट्नु पर्थ्यो, कतैबाट कसैले समात्छ कि भन्ने डर हुन्थ्यो। तर आज दुवैलाई कसैको डर थिएन। दुवैजना खुल्ला आकाशका चरा बनेका थिए। अँध्यारोमा देवेन र सुखरी पुरै नाङ्गिए। दुवैजना मध्ये आज कसैले आँखा पनि बन्द गर्नु परेन। एकअर्काको जिउ हेरेर होइन, स्पर्श गरेर उनीहरू आनन्दको त्यो भाव सागरमा डुबे, जहाँ दुईजना बाहेक कसैले कसैको सम्झनाले छोएन उनीहरूलाई। चौकी घ्याच घ्याच बोलिरहेको थियो। त्यसबाहेक अर्को आवाज निस्किरहेको थियो, त्यो सुखरी र देवेनको मुखबाट निस्केको आ आ र उफ उफको आवाज। उता सुखरी मध्यरातमा एकजना केटाको मोटरसाइकलमा बसेर बाहिर गएको खबर गाउँभरि फैलिएको थियो। बिहानसम्म सुखरी नआउँदा पहिला गएको कुरा सासू ससुराहरूले पत्ता लगाइसकेका थिए। गाउँलेहरूलाई सुखरी र एउटा केटो महिनौ अगाडिदेखि भेटिरहेको कुरा थाहा थियो, तर उनका सासू ससुरालाई भन्न सकिरहेका थिएनन्। आज गाउँलेहरूले सबै पोल खोले। छोरालाई पनि फोन गरेर सुखरी पहिला गएको खबर गरिसकेका थिए सुखरीका सासू ससुराले। त्यहाँदेखि सुखरीलाई खोज्ने प्रयास कसैले गरेनन्। बच्चीलाई सुखरीका सासू ससुराले हेरचाह गर्न थाले। बिहान उठ्दा सुखरी र देवेन एउटै सारीले जिउ छोपेर सुतेका थिए। रातभर बच्चालाई दुध नखुवाएकीले सुखरीको छातीमा दुध जमेर बिझिसकेको थियो। चस्स चस्स बिच्दा उनले सहनै सकिनन्। उनले दुईटै स्तन छामिन्। दुवै स्तन पुष्ट भइसकेका थिए। उनलाई केही उपाय सुझेन। उज्यालो भइसकेको थियो। देवेन मस्त निधाइरहेका थिए। सुखरीले देवेनको जिउबाट सारी तानिन्। सारी तानेपछि देवेनको आँखा खुल्यो। उनलाई उठ्नै मन लागेन। उनले फेरि आँखा चिम्लिए। आँखा चिम्लिँदै सुखरीलाई भने, जो घरकै काम कैर देहे, जा घरको काम गरिदे। देवेनको कुरा सुनेर सुखरीले सारी लगाइन्। ब्लाउजको टाँक लगाउन सकिनन्। छातीमा दुध साह्रै बिजियो। उनले ब्लाउजको दुईवटा टाँक मात्र लगाइन्। सारी लगाएर दोमहलको भुइँमा एउटा कुनामा बसिन्। दुध निचोर्ने यताउता हेरिन्। गिलास वा बटुको खोजिन्। उनले केही पनि भेटाइनन्। सिरानीतिर देवेनको तौलिया थियो। उठेर त्यही तौलिया ल्याइन्। फेरि बसिन्। तौलिया छाती नजिक राखिन्। ब्लाउजबाट दायाँ स्तन निकालेर दुध तौलियामा निचर्न थालिन्। स्तनबाट दुधका सिर्का बाक्लो गरी निस्किरहेका थिए। उनले तिग्रामा तौलिया राख्दै दुध निचरेको देवेनले आँखा खोलेर हेरे। केही बोलेनन्। दायाँ स्तनको दुध निचरिसकेपछि उनलाई थोरै आराम भयो। उनले दायाँ स्तन ब्लाउजभित्र हालिन् र दायाँ स्तन दायाँ हातले बाहिर निकालिन् र दुवै हातले तौलियामा स्तन निचोर्न थालिन्। दुधका सिर्का तौलियामा घ्यार घ्यार पर्दै पोखिए। दुध निचरिसकेपछि उनले लामो सास तानिन्। उनलाई पिलो फुटेर सबै पिप बगेर सन्चो भए जस्तै लाग्यो। जिउ हल्का भयो। उनले तौलिया बटारेर दिउँसो धुनका लागि चौकी मुनि राखिन्। ब्लाउजका टाँक लगाइन्। घुम्टो ओढेर दुवामलाबाट तल झरिन्। आँगनमा आइन्। आँगनमा आएपछि सासूले भनिन्, तँ घरको होइनस्, गुहालीको काम गर। गएर भकारो सोर। आजदेखि गाई भैँसीलाई पराल र कुँडो हाल्ने काम तँ गर्छेस्। गर्दिनस् भने जहाँबाट आइस् त्यहीँ फर्केर जा। सासूका कुरा सुनेर उसलाई रिस उठ्यो। उसले निधार खुम्चाउँदै छतिनी बोकेर गुहाली गइन्। छतिनी भ्यात्त फाल्दै भुइँमा राखिन्। रिसाउँदै त्यही छतिनीमा भकारो सोरेर भ्यात भ्यात राखिन्। छतनीबाट भकरो उछटिएर भुइँमा पोखियो। पोखिएको भकारो फेरि सोरेर छतनीमा राखिन्। त्यो दिनदेखि उनले भकारो सोर्ने, गाईभैँसीलाई पानी खुवाउने, पराल हाल्ने, कुँडो काट्ने काम गर्न थालिन्। उनलाई साह्रै दिक्क लाग्यो भकारो सोर्न। उनले नोकर्नी जस्तै काम गर्नु पर्थ्यो। भैँसी बसिरहेको बेला उनी दुई चार लात हान्थिन्।
गुहाली बढार्ने खराले ड्याङ ड्याङ भैँसीहरूलाई हान्थिन्। त्यति बेला भैँसीहरू बाँ बाँ गर्दै कराउँथे। त्यो घरमा बुहारीको दर्जा पाउँछु भनेर सुखरीलाई खुब आशा थियो, तर 6 महिना बितिसक्यो, सुखरीले कुनै दर्जा पाएकी थिएनन्। पाएकी थिइन् केवल नोकर्नीको उपनाम। उनले राति देवेनलाई कैयौँ पटक भनेकी थिइन्, कहिले मसँग बिहे गर्नुहुन्छ, तर देवेन उनका कुरामा कुनै चाख दिँदैनथे। सुखरी त्यो घरमा रातभर देवेनको ओछ्यानमा सुत्थिन्, दिनभर गुहालीको काम गर्थिन्। उनले दिनमा 2-3 पटक आफ्नो दुध निचरेर फाल्थिन्। देवेन निराश हुँदै गएका थिए। उनका बाआमाले पनि उनलाई एक्लै बोलाएर कैयौँ पटक भनिसकेका थिए, हामी यो आइमाईलाई बुहारी बनाउन सक्दैनौँ। तर यो सबै कुरा सुखरीलाई देवेनले सुनाएका थिएनन्। बच्चालाई दुध नखुवाएपछि सुखरीका दुध सुक्दै गए। देवेनमा पनि पहिला जस्तो ऊर्जा थिएन। उनले सुखरीलाई पहिले जस्तो माया र हेरचाह गर्दैनथे। यो देखेर सुखरी पश्चातापमा पर्न थालिन्। उनलाई आफ्नो बच्चा र बुढाको धेरै याद आउँथ्यो, तर त्यो घर फेरि फर्केर जान पनि सक्दैनथिन्। उनी आधा रातसम्म रोइरहन्थिन्। उनी रोए पनि वास्ता नगरी देवेन सुत्थे। देवेनले आफूलाई वास्ता नगरेको देखेर सुखरीले एक रात भनिन्, सुन्नु भएन, उठ्नु न, मसँग कहिले बिहे गर्नुहुन्छ? सधैँ मलाई नोकर्नी बनाएर राख्नुहुन्छ? उनका कुरा सुनेर देवेन केही बोलेनन्। सुखरीले देवेनको जिउ हल्लाउँदै भनिन्, सुतिसक्नुभयो? देवेन फेरि केही बोलेनन्। केही नबोलेको देखेर सुखरीले भनिन्, व्यर्थमा म तपाईँसँग आएँ। मलाई पहिलेका बुढासँगै सुख थियो। म यहाँ आएदेखि दुःखै दुःख पाइरहेकी छु। तपाईँका आमाबाले नोकर्नी बनाएर राखेका छन्, तैपनि तपाईँ किन केही बोल्नुहुन्न भडुवा? देवेनले केही नबोलिकन सुखरीलाई एक झापड बेसरी हाने। सुखरीको कानको जाली फुट्ला झैँ झमझम रमझम पर पर भयो। चोट लागेर ताता भए गाला। उनी गाला समातेर रिसले तकिया भुइँमा फालेर देवेनलाई बोइलठेला जोन्ढा भन्दै रुन थालिन्। उनले गाली गरेको देखेर जङ्गिँदै भने, यो सालाले मेरो जीवन बर्बाद पारेकी छे, मेरो घरबाट भाग, नभए तँलाई काटेर टुक्रा टुक्रा पारेर बोरामा बाँधेर फाल्छु। मेरो बाआमाको नाम नले, मेरै बाआमाले तँलाई खाना र बस्न दिने भयो। अर्काका बाआमा भइदिएको भए जगल्ट्याएर निकालिदिन्थे। मादरचोदकी छोरी मेरो अगाडिबाट भाग, तेरै कारणले मैले दहेज दिने केटीसँग बिहे गर्न सकेको छैन। देवेनले जोडले सुखरीको हात झट्कारेर फाल्दै थपे, 6 महिनामा 1 लाख रुपियाँ बराबरको खाना खाएकी छेस्, बुझिस्? तँ अर्काकी स्वास्नी होस्, पहिला आएकी होस्, मलाई नछो, नत्र एक लात हान्छु। देवेनको पछिल्लो कुराले सुखरी स्तब्ध भइन्। उनलाई देवेनको आमा चकारी मन परेन। तँ अर्काकी स्वास्नी 6 महिनामा 1 लाख रुपियाँ खाइस् र दहेज दिने केटीसँग बिहे गर्न नसकेको कुरा सुनेर उनको मन छिया छिया भयो। उनी छाँगाबाट खसे जस्तै भइन्। उनले सम्झिन्, लोग्नेले मलेसियाबाट उनी नभागुन्जेल सबै पैसा उनैको नाममा पठाउँथे। बिहे भएदेखि राम्ररी राखेका थिए। उनले खाएको पिएको कहिले हिसाब गरेका थिएन। तर यहाँ देवेनको कटु वचन सुनेर सुखरीलाई जीवनमा कहिले नभएको पछुतो भयो। उनको आँखामा आएको सबै आँसु सुक्यो। उनले देवेनलाई सजाय नदिई आरामको सास नलिने अठोट गरिन्। दुवै हातले आँसु पुछिन् र भित्तापट्टि फर्केर सुतेको नाटक गरिरहिन्। उनले मनमा नै योजना बनाइन्, भोलि बिहानै प्रहरी चौकीमा जान्छु, देवेनलाई सजाय दिलाउँछु, पहिलाको लोग्नेसँग पनि बस्दिन, घर गएर छोरीलाई ल्याउँछु, यी आफन्त र गाउँबाट टाढ जान्छु जहाँ मलाई कसैले चिन्दैनन्, छोरीलाई हुर्काउँछु। मनमा आएका कुराले उनी खुसी भइन्। उनलाई देवेन विषालु र दुष्ट लाग्यो। आफ्नो लोग्ने र दुध खाने बच्चीलाई छाडेर पराई पुरुषको घर बसाउन आएकोमा आफैप्रति क्षोभ पलायो। उनले ओछ्यानको कुनामा भित्तापट्टि थुकिन्। आफूलाई व्यभिचारी आइमै करार गरिन्। सुत्न सकिनन्। उनी उठेर बसिन्। देवेन सुतिसकेपछि छेउ लाग्दै थाहा नपाउने गरी उनी चौकीबाट ओर्लिन् र गोडाको चाल मारेर घुम्टो नओढी निस्किन्। ओर्लिने बेलामा पैठीबाट कुइँ कुइँ आवाज आउला भनेर डरले उनी बिस्तारै दोमहलाबाट ओर्लिन्। उनलाई पैठीले पनि साथ दिए जस्तो भयो। पैठी चुप रह्यो। उनी मध्यरातमा देवेनको घरबाट निस्किन्। एका बिहानै छिमेकी गाउँमा लारको माछेउ एउटी नाङ्गो आइमाईको शव भेटियो। अनुहार कच्याकुचुक भएको थियो, रगत सबैतिर लतपतिएको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।